अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी अलि फरक विषयमा छलफल र बहस गर्दैछौँ, जसले 40 वर्षदेखि तुलसीपुरमा व्यक्तिको टोयलेट र बाथरुम सरसफाई गर्दै आउनुभएको छ र उहाँले कुचीकारको काम पनि गर्नुभएको छ। खास गरी उहाँलाई तुलसीपुरका स्वास्थ्य अभियन्ता डाक्टर किशोर खत्रीले हिजो सम्मान गर्नुभएको छ ढाका टोपी लगाएर, हैन।
हजुर हजुर
सबैभन्दा पहिला म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु रेडियोमा।
हजुर, धन्यवाद।
अब तपाईँ सबैभन्दा पहिला यो शौचालय सरसफाई गर्ने काममा कसरी लाग्नुभयो?
हजुर,
तपाईँलाई कसले लाग्न प्रेरित गर्यो?
म 39-40 सालमा दाङ तुलसीपुरमा आउन खोजेको दिल्ली बहादुर खड्का प्रधान पञ्च चन्द्रबहादुर ओली प्रेम ओगी एउटा चिठी गाउँ पञ्चायतले लेखेर पठाएको नेपालगञ्ज। नेपालगञ्ज पठाइसकेपछि नेपालगञ्जको हाकिमले कार्यकारी अधिकृतले भन्यो दाङ तुलसीपुरमा जाने को व्यक्ति छ? त उहाँको भङ्गीहरूले के भने कि हामी जाँदैनौँ पहाडमा, हामी जाँदैनौँ, हामी बरु आधा रोटी खाएर यहीँ बसौँला, तर हामी आफ्नो घर छोडेर जाँदैनौँ। तर कालिप्रसाद भङ्गीले भन्यो दाङ तुलसीपुर जाने म व्यक्ति हुँ, म जान्छु। तर त्यहाँको कार्यकारी अधिकृतले भने तपाईँ यस्तो इमान्दार मान्छे दाङ तुलसीपुर जान पाउनुहुन्न, तपाईँ यहीँ काम गर्नुहोस् नेपालगञ्ज। मैले भने सर म जान्छु। उहाँले भन्नुभयो जानु मिल्दैन। मैले राति राता 5:30 बजेको गाडीमा चढेर लम्ही हुँदै तुलसीपुर आइपुगे। आइपुगेपछि गाउँ पञ्चायतमा मैले हाजिर भएँ। त्यहाँको चन्द्रबहादुर ओली प्रधान पञ्च दिल्ली बहादुर खड्काले भन्नुभयो ल कालिप्रसाद भङ्गी भनेको यही व्यक्ति हो, यसैले बाटो बढाल्नलाई वीरेन्द्र चौराहादेखि कहाँ कहाँसम्म छ यसले ड्युटी दिनुहोस्, काम गर्छ।
भनेको तपाईँले टोयलेट बाथरुम सरसफाई मात्रै होइन, आँगनहरू बाटोहरू सरसफाई गर्नुहुन्थ्यो होइन त?
हजुर, सबै गर्थेँ, सबै गर्थेँ, मैले
तपाईँले सुरुमै नेपालगञ्ज गर्नुहुन्थ्यो कि यहाँ आएपछि गर्नुभयो?
गर्थेँ, नेपालगञ्जबाटै गरिराखेको थिएँ। मैले त्यहाँको थाई दरबन्दी छोडेर दाङ तुलसीपुरमा आएको।
अब त्यो भनौँ न मानव मलमूत्रमा हात हाल्नु, त्यसलाई सफा गर्नु त बहुत कठिन गाह्रो कुरा हो नि।
बहुत बहुत कठिन थियो, तर के गर्ने, मेरो स्थिति त्यस्तै थियो। मैले मेरो जातै त्यही हो, त्यस भङ्गी जातै मेरो हो।
तपाईँ भङ्गी, जाति भङ्गी।
टोयलेट सरसफाइ गर्ने मेरो बाउ बाजेले गरेर आएको चिज आज मैले पढलेख मसँग केही पनि थिएन। मैले भने अब यही गु खेलाएर काम गर्ने ठुलो मान्छे बन्न खोजेको हुँ म।
अब तपाईँले सुरु पटक अथवा पहिलो पटक तपाईँले व्यक्तिको वा सरकारी कार्यालयको वा संस्थाको कसको शौचालय तपाईँले सफा गर्नुभयो?
हजुर, पहिला त मैले गाउँ पञ्चायतमा आएर गाउँ पञ्चायतमा यस्तो टोयलेट थिएन, अर्कै किसिमको टोयलेट हुन्थ्यो। मैले चाहिँ त्यो सिमेन्टको टोयलेट हुन्थ्यो, पाइप लगाइदिन्थ्यो, भर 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 ढुङ्गा भए पनि गइजाने, माटो भए पनि गइजाने, कपडा भए पनि गइजाने, त्यहाँ अड्डिने बलक हुने सिस्टम थिएन। त्यस पछाडि मैले चाहिँ बजारमा टोयलेट बाथरुम कसै कसैले राम्रो बनाएको थियो, त्यहाँ बुझ्यो भने मैले हात हालेर त्यहाँबाट कपडा ढुङ्गा निकालेर बाहिर देखाउँथेँ, हजुर हेर्नुहोस् यस्तो चिज बलक थियो, यो बिग्रेको थियो। अनि कति पैसा हो? मैले भने 2000, 1500, 1000 रुपियाँ लिएर मैले काम गरिँदै आइराखेको छु सर अहिलेसम्म।
भनेको तपाईँले एउटा टोयलेट यदि जाम भएको छ भने, त्यो बुझिएको छ भने तपाईँले त्यसलाई सफा गर्नुभयो, त्यसलाई खोल्नुभयो भने तपाईँले 2000 1500 लिनुहुन्थ्यो होइन त उति बेला?
हजुर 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 हजुर, उति बेला।
अहिले पनि त्यही हो शुल्क कि अहिले?
अहिले चाहिँ
ए,
3000, 3500, 4000 अहिलेको रेट मैले लिइराखेको छु।
तपाईँले सुरुमा शौचालय अथवा दिशा सफा गर्नुभयो नि तपाईँले, त्यो गरेको दिनदेखि तपाईँले अलि अप्ठ्यारो महसुस भयो कि भएन?
हजुर हजुर,
खाना खाने बेला मान्छेले देख्नै सक्दैन होइन?
पहिला 2-4 दिन त मलाई अप्ठ्यारो लाग्यो, घृणा त भयो, तर मैले के सोचेँ, आफ्नो दिलमा कल्पना गरेँ कि मेरो रोजी रोटी यही हो, मैले घृणा गरेर कसरी बाँचौँला, कसरी खाउँला, कसरी छोराछोरीलाई पढाउँला, लिखाउँला, ठुलो मान्छे बनाउँला। तर त्यो दिनदेखि मलाई घृणा चाहिँ बिस्तारै बिस्तारै हट्दै गयो। हटिसकेपछि त अब मैले टोयलेट बिग्रेछन् यसो हेर्छु, कोट्याउँछु, केही पत्ता लागेन भने मैले घ्वाँच्चै हात हालिदिन्छु। हात हालेपछि त्यहाँभित्र हात हालेर हेर्छु, साइफनमा केही बल्झेछ भने त्यसले तानेर हातले ल्याएर राखिदिन्छु। राखेपछि हर्र टोयलेट खुल्यो, खुलेपछि हार्पिक हालेर स्याट्ट सफा गरिदिन्छु, पेन सेन सफा गरेर एकदम क्लियर गरिदिएँ। अनि घरबेटीले बोलाउँछु, हजुर हेर्नुहोस् मैले बनाइसकेँ। बनाइसकेपछि उहाँ खुसी हुनुभयो, कति पैसा दिने कालिप्रसाद भङ्गीजी? सर मलाई यति पैसा दिनु पर्यो। उहाँले भन्नुहुन्छ हुन्छ कालीप्रसादजी, तपाईँ मेरो धन्यवाद छ, तपाईँले बहुत राम्रो काम गरिदिनु भयो, तपाईँले मुरी मुरी धन्यवाद, पैसा लिनुहोस् जानुहोस्।
कति राम्रो काम,
कति राम्रो काम,
काम गर्यो पैसा लियो, उधारो पनि हुँदैन।
पैसा लियो, उधारो पनि हुँदैन। गुको त बार्किने नै हुँदैन। गुमा काम गरेँ मैले, बार्किने कहाँ गर्ने, साँझ लैजानुहोस् भोलि लैजानुहोस्, यस्तो मैले मान्दैन। हजुर काम गराउनु भयो पैसा दिनुहोस्। कसैले भन्छ नि त आज कहिले कहिले स्थिति
त्यस्तो कहिले बार्गेनिङ गरेको अथवा चाहिँ आज छैन भोलि लग्लास् भन्ने त्यस्तो केही कुरा आउने गर्छ?
गर्छन्, तर मैले भन्छु हजुर यस्तो चिज घृणाको काम गराउनु भयो, गु सफा गराउनु भयो, तपाईँले उधारा भन्नुहुन्छ, के तरिका हो यो? अनि उहाँले भन्नुहुन्छ बस्नुहोस् बस्नुहोस्, मैले खोजेर ल्याएर पनि तपाईँले दिउँला। उहाँले मनमा पीडा पर्यो कि कालिप्रसाद भङ्गीले यस्तो काम गर्यो, यसले यस्तो यस्तो मलाई भन्यो, म उहाँले खोजेर पनि ल्याएर मलाई दिनुहुन्छ।
तपाईँ त अब सरकारी कार्यालयहरूमा नि कामकाज गर्नुभयो होइन, गैर सरकारी संस्थामा नि कामकाज गर्नुभयो, व्यक्तिको काम पनि गर्नुभयो होइन, अहिले कहाँ काम गर्दै हुनुहुन्छ अहिले?
हजुर हजुर धेरै गरेँ, हजुर धेरै गरेँ हजुर। अहिले म कहीँ काम गर्दैन, यही घरमा बसिरहन्छु। कसैको टोयलेट बाथरुम बिग्रियो भने कालिप्रसाद बालमीकीजी मेरो घरको टोयलेट बिग्रेछ आइदिनुहोस्, 9847823745 मा उहाँले फोन गर्नुहुन्छ, म गएर त्यहाँको घरमा गएर काम गरिदिन्छु। 3000 3500 ल्याउँछु, गोजामा राख्छु, आउँछु, नुहाउँछु, हात खुट्टा धुन्छु, त्यो 3500 रुपियाँ मैले आफ्नो श्रीमतीको हातमा दिन्छु, लिनुहोस्। मैले गोजामा पैसा राख्ने मेरो चलन छैन अहिलेसम्म।
श्रीमती खुसी हुनुहुन्छ पैसा देखेर?
श्रीमती खुसी हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ, के के सामान किनो घटे बढेको, मैले भने जाम त किनेर ल्याऊँ खानेकुरा।
ए त्यति रमाइलो हुन्छ होइन त?
त्यति रमाइलो छ हाम्रो बुढाबुढीमा।
अब तपाईँले दैनिक कतिवटा टोयलेटहरू तपाईँले सफा गर्ने काम गर्नु
दैनिकवटा अब दुईटा तिनटा भेट्टे भने 2, 4, 10 हजार 15 हजार पनि हुन्छन्। कहिले कहिले कति भेटिन्न, तर मन अलिकति उदास हुन्छ कि आज टोयलेट बाथरुम कहीँ भेटेन, आज एउटा रुपियाँ पनि आएन गोजामा, के हो यो? यसो सोच विचार गर्छु, तर कहिले कहिले भगवान्ले चाहिँ 2, 4, 10 हजार 20 हजार पनि आइजान्छन् सर।
भनेको प्रायः तपाईँको 10-15 हजार कहीँ जाँदैन दैनिक।
त्यो जाँदैन जाँदैन, 10-15 हजार त मैले कमाइहाल्छु।
अहिलेसम्म तपाईँलाई लाग्यो होला नि मोटामोटी रूपमा मैले यो दिसा पिसाबको चाहिँ सरसफाइ गर्ने कामकाज गरेर यति पैसा कमाएँ भन्ने लाग्यो होला नि, कति पैसा कमाउनु अहिलेसम्म तपाईँले?
हजुर मैले लगभग दाङ तुलसीपुरमा 78 लाखको मैले घर किने। मेरो श्रीमती रिटायर भइन् नगरपालिकाबाट, 42 लाख मेरो श्रीमतीले बुझ्नुभयो थियो। उपदान गरेर सबै औषधिको चार्ज सार्ज मिलाएर मेरो श्रीमतीले 42 लाख बुझ्नुभयो। त्यसमा मैले थपेर पैसा 58 लाख पुरानो बस पार्कमा 3 कोठा घर, टोयलेट बाथरुम, माथि किचन, 58 लाखको मैले घर किनेको। त्यो पनि किनेर मैले छोरा बुहारीको नाममा गरिदिएँ। अरू मैले कमाएको थिएँ, जेठी छोरीको विवाह गरेँ, माइली छोरीको विवाह गरेँ। त्यस पछाडि पैसा चाहिँ मलाई सँग थियो, मैले नेपालगञ्ज कोरियन पूर्व वार्ड नम्बर 16 मा जग्गा किनेर मैले 2 फ्ल्याटको घर हालेँ, 8 कोठाको जग्गा मैले 17,000मा किनेको उति बेलाको।
जग्गा कतिमा किन्नुभयो त्यहाँ उति बेला? अहिले 2 फ्ल्याट घर छ त्यहाँ तुलसीपुरमा, 2 फ्ल्याट घर छ, एक फ्ल्याटको कतिमा किन्नुभयो त्यो?
अहिले 2 फ्ल्याट घर छ, 1 फ्ल्याटको घर हजुर 78 लाख, 78 लाख
58 लाखमा। भनेपछि गरेपछि के नहुने रहेछ र होइन?
गरेपछि के हुन्छ? परिश्रम गरौँ, दुःख गरौँ।
भनेको त एउटा बालमीकीले जसले भङ्गी काम गरिराखेको छ कालिप्रसादले एउटा सरकारी जागिरी खाने नै किन्न सकेन होइन त, यति कमाउन सकेन, कमाइ त यहीँ रहेछ नि,
हजुर कालिप्रसाद भङ्गीले हजुर सकेनन्, कमाइ त गुमा रहेछ।
मान्छेले बुझ्नु पर्यो।
बुझ्नु पर्यो, घृणा गर्नु भएन, काम गरेर परिश्रम गरेर खानुस्। तपाईँलाई यहीँ अमेरिका छ, मेरो लागि अमेरिका यहीँ छ। मलाई कोही अमेरिका लैजाउँ, बालमीकी जाउँ अमेरिका, म जान्दैन, म जान्दैन सर।
तपाईँ जान्नुहुन्न
मैले आफ्नो छोराछोरी श्रीमती छोडेर म किन जाउँला? मलाई तुलसीपुर नगरवासीले मलाई यहीँ दिएछ अमेरिका, त म किन जाउँला अमेरिका?
अमेरिका,
त्यहाँ म जान्दैन नि त। अमेरिका त मलाई यहीँ नगरवासीले दिएको छ।
तपाईँको थरै भङ्गी होइन, काम पनि भङ्गी।
थरै भङ्गी हो मेरो भङ्गी, काम पनि भङ्गी। तपाईँ 50 जना उभिनुहोस्, मैले टोयलेटमा हात हालिदिन्छु, ढुङ्गा यो ढोका खोलेर, मलाई लाज शरम घृणा केही पनि छैन।
मैले दुःख गरेर कमाएको पैसा दुःख गरेर खाइराखेको छु, शानले हिँडेकै छु तुलसीपुरमा, ठुला बडालाई नमस्कार गरेकै छु, सबले मेरो स्वागत गरेकै छन्। ओहो बालमीकीजी के छ नमस्कार, मैले भन्छु हजुरलाई मेरो तर्फबाट नमस्कार छ। कति खुसी हुनुभयो। तर
बाल्मीकीलाई आज के लाउँ, के खाम, कहाँ जाम, के गरौँ भन्ने केही समस्या छैन।
छैन, केही छैन समस्या, मलाई दुःख सुख केही छैन।
बैङ्कको ब्यालेन्स छ।
ब्याङ्क ब्यालेन्स 2-4 हजार 2-4 लाख होलान्, तर मलाई केही पनि दुःख छैन। मैले नगरवासीको आशीर्वादले मैले बाँचेकै छु।
योभन्दा पहिला बाल्यकालमा अथवा त्यो परिवारमा त समस्या के थियो होला नि उति बेला, होइन?
त्यतिखेर मलाई धेरै समस्या थियो नेपालगञ्जमा।
तपाईँ तुलसीमा आउँदाखेरिका भएका समस्याहरू के हुन्?
भोलिका समस्या के थियो, सानो उति बेलाको तुलसीपुर नआउँदै पहिलेको नेपालगञ्जको कहानी भन्दैछु।
उति बेला समस्या के थिए?
म सानो एउटा कुलाको छेउमा ऐलानी घरको एउटा टाढो बनाएर बसेको थिएँ। सानो एउटै कोठाको, मेरो जेठी छोरी अनारा बालमीकी मेरो छोरीको नाम हो। अनि म गाउँ त्यही नेपालगञ्ज नगर पञ्चायतमा काम गर्थेँ, गरेर मलाई त्यहाँ पुगेन मेरो छोरी। अनि बुवा के खाने, सानो बालिका थियो, भोक लाग्यो भोक लाग्यो भन्थ्यो। मेरो घरमा चावलको गेरा नै मुसा हिँडिरहन्थ्यो, डुक्री मुसा घरभित्र हिँड्थ्यो, कहीँ चावलको गेरा नै। मैले भने बाबु के खाने, केही छैन पैसा, तलबमा आउने छैन अहिले, भर्खर आज 10-12 गते भयो, कहाँबाट पैसा आउँछ। अनि मेरो छोरीले भन्यो बाबा बहुत भोक लागेछ। र मैले भने जाऊ त भाउजूको घर गएर मागेर ल्याऊ न। अनि बुढीले गइन् माग्न, त भाउजूले के भन्छ, सधैँ यहाँ रोटी भात कसले दिन सक्छ? त मैले भने हामीले नखुवाइदिनुहोस्, तर मेरो छोरीले त दिइदिनुहोस् भाउजू, सानो बच्चालाई त दिइदिनुहोस्, भोक मानेछ।
बच्चालाई त दिनुहोस्।
त्यस कारणले यो चाहिँ घटना भयो, कति माग्ने। पछि गाउँ पञ्चायतले एउटा चिठी लेखेर पठायो, दिल्ली बहादुर खड्का, चन्द्रबहादुर ओली, प्रेम उगी यहाँबाट चिठी लेखेर पठाउनु भयो गाउँ पञ्चायतमा। उहाँले के भन्नुभयो, कालिप्रसाद भंगी म जान तयार थिएँ, तर उहाँको हाकिमले कार्यकारी त्यस पछाडि म यहाँ आएँ।
त्यसपछि तपाईँ यहाँ आउनुभयो होइन? तपाईँ यहाँ आएपछि त्यसपछि तपाईँको दिनको सुरुवात राम्रो दिन सुरु भयो।
सुरु भयो, एकदम खुसी भए यहाँका वासीहरूले।
त्यसपछि तपाईँलाई कहाँ खाम, के लाम, कोसँग मागौँ भन्ने भएन, भटाभट पैसा कमाउन सुरु गर्न थाल्यो।
भएन भएन, भटाभट पैसा सुरु आइगयो। पहिला गुको घृणा थियो, त्यति वास्ता थिएन, यो कहाँबाट बन्छ के हुन्थ्यो त्यस्तो थिएनन्। आजभोलि त अलिअलि फट्टाफुट्टा कसैले पनि काम गर्न सक्छ,
काम गर्नु कोही थालेछ तुलसी तपाईँ जस्तै?
कोही कोही त गर्छन् सर, नाम त लिनु भएन, तर चाहिँ गर्छन्।
ए
तर उनले नसकेको व्यक्ति अनि मलाई बोलाउँछ। मैले भने के यहाँ कोही टोयलेट बनाउन आए थिए हजुर? फलाना फलाना मान्छे आए थिए। त मैले अब 2000 लिने ठाउँमा उहाँलाई मैले 4000 लिन्छु। किन? कालिप्रसाद भंगीको एफएमले प्रचार दिइराखेछ भने कालिप्रसाद भंगीले किन नबोलाउने? अरू व्यक्तिले सस्तो खोज्ने, बनाउन खोज्ने, त्यसले बनाउन सकेन भने त हजुर मैले त अब तपाईँलाई 4000 लिन्छु। अनि उहाँ जुर्माना 2000 त मैले जुर्माना लगाइदिएँ उहाँलाई।
जरिवाना भयो,
अनि उहाँले के भन्नुहुन्छ, बालमीकीजी अलि मिलाउनुहोस्। मैले भने सर मिलाउने त तरकारी मन्डी उहाँ छ, यो गुको बार्गेनिङ हुँदैन बाल्मीकीसँग त, इच्छा छ भने श्रीमान गराउनुहोस्, छैन भने नगराउनुहोस्। अनि उहाँले बाध्यता भएर पनि 4000 रुपियाँ दिनुहुन्छ। अनि मैले हात हालेँ, हात हालेर हेर्छु त्यहाँ कपडा अड्डे छ अथवा ढुङ्गा अड्डे छ अथवा कसैको साह्रो दिशा भएर त्यो चाहिँ प्वालमा छिर्न नसकेर अरूले त्यहाँ माथि अर्कोले गरेर टोयलेट थपिदियो भने यसको टोयलेट जाम भइगयो, साह्रो दिशा अगाडि छ, लेदो पछाडि छ, अनि त्यो जाम भइगयो।
जाम हुन्छ,
जाम भएपछि त्यो जाम गरिदियो, जान सकेन।
साह्रो दिशाले त्यसलाई जाम गरिदिन्छ, रोकिदिन्छ।
अनि मैले हात हाल्छु, हात हालेर मैले यस्तो कोट्याइदिन्छु, हर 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 गइगयो। अनि हल्का हार्पिक हालिदिएँ, फिनेन हालिदिएँ, बुरुस लगाइदिएँ, टोयलेट नयाँ बनाइदिएँ, झ्याक्क भइगयो।
सफा गरी आफ्नो हात सफा छँदैछ।
आफ्नो हात सफा छँदैछ, रुपियाँ गोजामा आइगयो हजुर। आएँ घर, श्रीमतीज्यूलाई दिएँ, श्रीमतीज्यू पनि अति खुसी भइजानुभयो।
तपाईँको परिवार यसमा सरसफाइमा अभियानमा लागेको छ है?
लागे थिए। अब उहाँ पनि रिटायर भइसक्नुभयो।
भनेको तपाईँले पनि गर्नुहुन्छ भङ्की काम, श्रीमतीले पनि गर्नुहुन्छ, छोराछोरीले पनि गर्नुहुन्छ, उनीहरू गर्दैनन्।
हामी बुढाबुढी जान्छौँ, छोरा गर्दैनन्, गर्दैनन्। छोरीहरूको तिनटै छोरीको विवाह भइगयो, दुईटा छोरी नेपालगञ्ज, एउटा छोरी यहीँ दाङ तुलसीपुरमा बसी। राप्ती विद्या मन्दिरमा मेरो कान्छी छोरीले पढाउँछिन्, टिचर छिन् बेचलरको
कति राम्रो है,
हजुर। अब तिनवटा छोरी एउटा छोरा। मेरो
जीवन सुखमय बन्दैछ।
जीवन, मेरो बालमीकीको एकदम जीवन सुखी छ, कहिले पनि दुखी भएन, भगवानको आशीर्वाद।
तुलसीपुरवासीको आशीर्वादले म एकदम खुसी छु दाङ तुलसीपुरमा।
तपाईँलाई सुरुमा बालमीकीलाई अथवा भनौँ न कालीप्रसादलाई हेर्ने समाजको दृष्टिकोण र अहिलेको दृष्टिकोण के फरक पाउनुहुन्छ? पहिला तपाईँलाई हेर्ने दृष्टिकोणमा अलिक घृणा गर्थ्यो होला, अहिले त राम्रो मान्छे होला नि मान्छेहरू।
दुई चारजनाले घृणा त गरे, नाक बुझेर पनि मुख छोपेर पनि, हो यस्तो घृणा काम गर्छ, फोहोरी मान्छे छ यार, यस्तो काम गर्छ।
यो फोहोरी मान्छे,
अरे फोहोरी भए पनि त्यो मैले नगरिदिने कसले गरिदेला? त्यो बनाउने व्यक्ति पनि त आउनु पर्यो। घृणा गरेर भएन नि। नाक बुझ्नु भएछ, उभिनु भएछ, तपाईँ जानुहोस् आफ्नो कोठामा बस्नुहोस्, मैले टोयलेट बनाइसकेपछि आउनु होला हेर्न। यस्तो मेरो अगाडि नाक बुझेर नउभिनुहोस्, जानुहोस्, मलाई राम्रो लाग्दैन यस्तो घृणा मलाई नगर्नु, जानुहोस् भित्र।
मलाई हेरेर।
उहाँ गइसक्नुहुन्छ अनि मैले ढोका लगाउँछु, ढोका लगाएर हात हालेर बनाइदिन्छु, हार्पिक सार्पिक हालेर सफा गरिदिन्छु, क्लियर भयो टोयलेट।
अब तपाईँ त विगत 40 वर्षदेखि यो काम गर्दै आइराख्नु भएको छ होइन?
हजुर हजुर।
प्रायःजसो टोयलेटहरू जाम हुनुको कारण भरिएर हो अथवा अरू के कारणले हुनसक्छ?
होइन, त्यसको साइफनमा केही न केही पर्यो भने, जस्तै अब तपाईँले टोयलेट जानुभयो, पानी थोरै युज गर्नुभयो, अर्को व्यक्ति आएर त्यसैमा थपिदियो, त्यसले 2 लोटा पानी हाल्यो, 2 मग पानी हाल्यो, तपाईँले 1 मग हाल्नुभयो, उहाँले 2 मग हाल्नुभयो, त्यतिले दिशा जाँदैन।
पानी धेरै चाहियो उसलाई,
पानी त्यसलाई लगभग लगभग आधा बाल्टी चाहियो दिशा बग्नलाई। अनि दुईजना थपे, तीनजना थपे, गएर त्यसको प्वाल सानो हुन्छ साइफनको, अनि गएर त्यहाँ दिशा जाम गरिदिन्छ। जाम गरिदिएपछि तपाईँले त्यहाँ ल्याएर कास्टिक सोडा के के हाल्नुभयो, त्योबाट पनि गएन भने अर्को मान्छे खोज्नुभयो, त्यो मान्छेले हात हाल्न घृणा मान्यो, हजुर मैले त सकेन भनिदिन्छ। अनि मलाई बोलाउनुहुन्छ, कालिप्रसाद बालमीकीजी तपाईँ यहाँ आइदिनु पर्यो, 9847823745 मा फोन गर्नुहुन्छ, म गएर त्यहाँ हेर्छु, यो कसले यहाँ आएर सफा पनि गरेको हो? एउटा व्यक्ति आएको थियो सफा गर्न बोलायौँ, त्यसले सक्दै सकेन। त मैले भने अब आर्थिक जर्माना त्यसले लाग्यो, म त्यहाँ टोयलेटमा।
त्यसलाई आर्थिक जरिमाना लागिहाल्यो। अब उसो भए त सामान्य कुरा के रहेछ भन्दाखेरि प्रायः शौचालयहरू अथवा टोयलेटहरू जाम हुनुको कारण त जुन व्यक्तिले शौचालयमा जान्छ र दिशा गर्छ त्यो व्यक्तिले पानी पर्याप्त मात्रामा नहालेर समस्या हुँदो रहेछ।
हजुर हजुर हजुर, हो, समस्या आउँछ त्यो टोयलेटमा। पुरानो टोयलेट कोही कोही हुन्छन्, त्यहाँ खिया लागेर जङ लागेर प्वाल भइजान्छन्, झन् साना। नयाँ टोयलेट फिटिङ गरेको अलि ठुलो हुन्छ, त्यहाँ लेउ लाग्दा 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 अब यही कपडै छ, यो नधुँदासम्म फोहोर लागेको लागेको लागे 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 घृणा भयो कि भएन, गन्दाउने भइगयो, अनि नराम्रो देखियो। त्यस्तै हो टोयलेट।
अब कतिपयले त हजुरको जस्तो कतिपय महिला दिदीबहिनीहरूले प्याडहरू त्यही फालिदिनुहुन्छ, दाइभाइले सुर्ती खाएको सुर्का ठुटाहरू त्यही फालिदिनुहुन्छ, सुर्तीका खोलहरू त्यही फालिदिनुहुन्छ होइन?
त्यो फाल्छन्। हजुर, त्यही खोल गएर बल्झी जान्छ, त्यसले गएर ट्याक्कै प्वालमा टाँस दिन्छ,
त्यसले समस्या बनाउँछ। भनेको हाम्रा क्रियाकलापले पनि समस्या हुँदो रहेछ नि,
समस्या आउँदैछ। आफ्नैबाट पनि त्यो समस्या आएर त त्यो टोयलेट जाम हुन्छ। वास्ता नगरेको,
त्यसलाई वास्ता त गर्नु पर्यो, त्यो त अनिवार्य आवश्यक थियो त।
वास्ता गर्नु पर्यो। अवश्य राति 12 बजे पनि राति त्यसले अवश्य पर्छ। राति तपाईँको एउटै टोयलेट छ, तपाईँको काठमाडौँबाट इष्टमित्र आउनुभयो, ज्वाइँ आउनुभयो, छोरी ज्वाइँ आए, सम्धि राजा आए, टोयलेट एउटै छ। राति 10 बजे बन्द भइगयो टोयलेट, अब के गर्ने? हेलो 9847823745 का फेरि कालिप्रसाद भङ्गीले राति बेला आउनुभयो,
फेरि भङ्गी राति आएको चार्ज त बढी धेरै लाग्छ होला नि, फेरि
राति आउनुभयो, हजुर म त जाँदैन हजुर। ओहो कालीप्रसादजी तपाईँको दिउँसोको चार्ज कति हो? मैले भने हजुर म त दिउँसो 4000 लिन्छु, 3000 लिन्छु हजुर, यति बेला राति त म जाँदैन सर। उहाँले भन्नुहुन्छ म्याडम तपाईँको श्रीमानमा लग्दैछु, अहिले तपाईँको श्रीमानलाई हाजिर गर्छु तपाईँको अगाडि। कालीप्रसादजी तपाईँले 5000 दिन्छु, हिँड्नुहोस् राति मेरो टोयलेट बनाइदिनुहोस्, मेरो यस्तो यस्तो इष्टमित्र आएछन्, मलाई त लाज भइगयो। अनि राति म 11 बजे पनि जान्छु, 10 बजे राति पनि जान्छु, म टोयलेट राति बनाएर आउँछु।
खबर पाए तपाईँ गइहाल्नु,
म गइहाल्छु, ल्याउन आउँछन् राति, बाइक लिएर आउँछन्, गाडी लिएर आउँछन्, स्कर्पियो लिएर आउँछन्।
सर गयो सफा गर्यो आयो,
सर र गयो, सफा गर्यो, हात पाँच पखाल्यो, गाडीमा बसेर आएँ, घर छोडिदियो गाडी, नमस्कार गरेँ, हुन्छ सर नमस्ते, जानुहोस्। पैसा राखेँ गोजामा, बिहान पख बुढीले 5000 6000 दिएँ।
कति राम्रो।
कति राम्रो।
मान्छेको घरमा पैसा नभएर झगडा भइराखेको छ, तपाईँको घरमा त पैसा सस्तो छ, काम गरेको कारणले, दुर्गन्धित काम गरेको कारणले होइन?
झगडा भइराखेको छ, काम गरेको, दुःख परिश्रम गरेको। हजुर हजुर
अब तपाईँलाई हिजो स्वागत पनि गर्नुभयो डाक्टर किशोरले, कस्तो लाग्यो?
किशोर खत्रीले स्वागत पनि गर्नुभयो। कति राम्रो लाग्यो मलाई, कति सुन्दर, एकदम सुन्दर लाग्यो मलाई।
खुसी लाग्यो?
ढाका पहिला मलाई सम्मान गरेको
योभन्दा पहिला कतै सम्मानित हुनुभएको थियो? जेसिसले सम्मान गर्यो
जेसिसले सम्मान गरेको, हाम्रो के नाम ऊ झरेन्द्र खडेलले मलाई यही अञ्चल हस्पिटलमा बुढाबुढीले स्वागत मजाले गर्नुभयो।
झरेन्द्र खरेल। भनेको काम भनेको ठुलो सानो हुँदो रहेछ है।
हुँदैन काम ठुलो सानो हुँदैन, काम गरेर खानुस्,
असल मान्छेले सबै कामलाई सम्मान गर्नुपर्छ।
सबै कामले सम्मान गर्नु, जे कामले पनि सम्मान गर्नुहोस्, तपाईँले भगवान पुर्याउँछन् मजाले। हामीले यो काम गर्न लागेछौँ, घृणा गर्छौँ, हे यस्तो भएन त्यस्तो भएन, तब कहिले पनि पुग्दैन। दिल सफा छ त कठौतीमा गङ्गा छन्, मन सफा छैन भने कहिले पनि पुग्दैन। मैले छोरीले काठमाडौँ लिएर गएँ टिचिङ हस्पिटलमा, मेरो छोरीको आँखाको प्रब्लम थियो, उहाँ लिएर गएँ त उहाँको डाक्टरले के भन्छ, एमआरआई सेमराई सबै गरिसक्नु भएछ, तपाईँको छोरीलाई आँखामा केही पनि रिपोर्ट छैन, तर तपाईँको छोरी मानेन। तुलसीपुरमा आँखा अस्पतालको तुलसीपुरमा छोरीले डाक्टरले भनेको थियो कि केही पनि छैन आँखामा, तर तपाईँको छोरी काठमाडौँ आउनुभएछ, मैले राम्रोसँग चेक गरिदिएँ टिचिङ हस्पिटलमा, केही पनि छैन छोरीको आँखामा, अलि मधुरो हेर्छिन्, मसिनो अक्षर हेर्न सक्दैनन्, तर त्यो बिस्तारै बिस्तारै हेर्छिन्। अनि छोरीले मलाई भने, बुवा जाम त पशुपति मन्दिर पनि घुमेर आम। अनि टिचिङ हस्पिटलबाट मैले गाडी रिजर्भ गरेँ, 500 रुपियाँ दिएँ त्यसलाई, पशुपति मन्दिर लगेर मलाई छोड्यो। मैले भने छोरी जा पूजापाठ फुलपाता लैजा। अनि मेरो छोरीले 250 रुपियाँको एउटा टोकरीमा फुल किनिन्, प्रसाद किनिन्, लगेर त्यहाँ पुजारीले दिन्, पुजारीले भित्र गएर पूजापाठ गर्यो। बुवा आउनुहोस् न। मैले भने बाबु मेरो मन सफा छ त मेरो कठौतीमा गङ्गा छन्, म त्यहाँ जाँदैन बाबु, म यहीँ पशुपति मन्दिरलाई मैले हात जोडिसकेँ, अब तिमीले त्यहाँ आफ्नो वरदान मागो, जे जे माग्ने छौ। मेरो मन सफा छ सर, म मन्दिर जाँदैन कहिले पनि पूजा गर्न,
मन सफा हुनु पर्यो,
मेरो मन सफा छ, मेरो मुटुमा भगवान छन्, तर म मन्दिरमा जाँदैन। मेरो घरको अगाडि बागेश्वरी मन्दिर छन्, मेरो छोराछोरी जान्छन्, पूजापाठ गर्छन्, हर चिज गर्छन्। 9 दिनसम्म मेरो छोराछोरीले पूजापाठ गर्छन् नवर्तासम्म, तर म जाँदैन कहिले पनि।
पूजापाठ गर्नु।
मेरो मन सफा छ, मन सफा छ। दिल चंगा कठौती में गंगा, हिन्दीमा भन्छ नि, मन सफा है त दिल।
त्यो भने के रहेछ नेपालीमा?
नेपालीमा भन्छन् कि अब तपाईँको मन सफा छ भने मन्दिर किन जानु पर्यो, बुवा आमाको सेवा यहीँ गर्नुहोस् त मन्दिर त यहीँ छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ होइन?
हस्, धन्यवाद।
अन्तिममा तपाईँलाई भन्न लागेको के कुरा छ?
मलाई भन्नलाई त केही पनि छैन सर, अब सब आइसक्यो, यति हो मेरो भन्ने कर्तव्य।
सब आइसक्यो। रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभएको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद छ मेरो तर्फबाट।
सरसफाइको काम गर्दै आउनुभएका तुलसीपुरका कालिप्रसाद भंगी बालमीकीसँग गरेको सबसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।